दाइ नमस्ते, दाइ नमस्ते।
यो त होइन, सदर मतको 40-50% नै जस्तो छ भनौँ न। यो त बदर 100 भनेको त बदर पनि धेरै छ नि त, 300मा बदर धेरै छ, सबै लौरेकै बदर छ कि फेरि बदरमा म्याक्सिमम्।
म हटाउँदैछु सर, म सबै
ल दाइको राम्रो।
एक रुख, दुई चुरे, एक लौरो, दुई र तीन हलो।
मेयरको प्रतिनिधि हुनुहुन्छ, के कस्तो अवस्था छ?
राम्रो छ, राम्रो भइरहेछ हजुर।
हजुर, आफ्नो जितप्रति अझै विश्वस्त हुनुहुन्छ तपाईँ?
छु, अझै छु।
अनि यहाँले चाहिँ जुन घोषणापत्रमा पनि उल्लेख गर्नुभएको छ काठमाडौँको जनताको समस्याहरू तपाईँलाई थाहा छ, तपाईँ पनि काठमाडौँ नगरको वासी होइन, त्यो पुरा गर्नलाई यहाँले गर्नुपर्ने कार्यहरूको बारेमा एकचोटि भनिदिनुहोस् न, के 1 2 3 4 भनेर चाहिँ आफ्नो यहाँको समस्याहरू।
हजुर हो। होइन, त्यो त पहिल्यै मैले भनिसकेको छु। अब अहिले त रिजल्ट आउन दिनुहोस् होइन। अब यो त सुशासनदेखि अब सबै छ होइन, शिक्षा, स्वास्थ्य, युवाकोदेखि लिएर अब सफाकोदेखि लिएर काठमाडौँको वातावरणदेखि सबै छ नि मेरो। हजुर छ।
हजुर, अनि भोट चाहिँ के अपेक्षा गरे अनुसार नआएको हो नेपाली काङ्ग्रेसको?
अपेक्षा गरे अनुसार त नआएको, तर अब आउँदैछ।
कुन कुन वडामा चाहिँ अलिक बढी विश्वस्त हुनुहुन्छ हजुरहरू? अब जुन
अहिले वडा त नभनौँ, भर्खर भइरहेछ होइन, अब भइसकेकोहरू भइ नै सकिहाल्यो, अब हुँदै पनि छ। अहिले नै भन्दाखेरि चाहिँ हतार हुन्छ होला हजुर।
अनि नेपाली काङ्ग्रेसले यो चुनावलाई चाहिँ कसरी विश्लेषण गर्ने छ अब?
अब यो सकेपछि मात्रै गर्ने, अहिले त अहिले अब अझ बाँकी छ, धेरै नै बाँकी छ होइन, आत्तिनुपर्ने केही छैन। अझ म त जित्छु भनेर अझै म त आशावादी छु म त हजुर।
मेरो नाम धीरज खत्री। हजुर
अहिले जुन बालेन शाहको यो पक्षमा आउने सपोर्टरहरूको लागि केही व्यवस्थापनको टिममा नि तपाईँ हुनुहुन्छ होला होइन, अलि म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, के छ यहाँको स्थिति?
हजुर हजुर हजुर। हामीले एउटा सानो प्लान बनाइरहेको छौँ सर। हामीले हिजो पनि एउटा सानो प्लान एउटा क्रिएट गरेका छौँ, जो हामी अहिले यहाँ हल्का ट्राफिकहरूलाई पनि हल्का गाह्रो भइरहेको छ, अन्कस भइरहेको छ।
हजुर हजुर
अनि हामीहरूले सेफ्टीहरू पनि हल्का मास्कहरू खास सबै यहाँले युज पनि गरिरहनु भएको छैन।
अह हजुर
उहाँहरूलाई मास्क वितरणदेखि लिएर अबका अभियानका कार्यक्रमहरू अब अगाडि कसरी बढाउने हो, के गर्ने, हामी यसको बारेमा एउटा सानो छलफल गरिरहेका छौँ। साथीहरू बसेर, साथीहरू मिलेर हामीहरू चाहिँ एउटा यो कार्यक्रमहरू गरिरहेका छौँ।
हो। यहाँ जसरी विगतमा पनि विभिन्न निर्वाचनहरूमा मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि होइन, आफ्नो पक्षधर अथवा आफ्नो पार्टीको समर्थकहरू त स्वाभाविक हिसाबमा सडकमा निस्किन्छन् होइन, निस्किनु नै पर्छ।
हजुर निस्किन्छ।
अहिले बालेन शाहको पक्षमा पनि स्वतःस्फूर्त रूपमा आम पब्लिकहरू आइरहनु भएको छ होइन, त्यो हिसाबमा यहाँको सुरक्षा व्यवस्था, सुरक्षा निकाय, प्रशासनसँग कतिको समन्वय छ, उहाँहरूको सहयोग कतिको छ?
हजुर, उहाँहरूले आजसम्म जो गर्नुभएको छ एकदमै राम्रो गरिरहनु भएको छ। योभन्दा राम्रो गर्नुहुन्छ मलाई आशा थियो, अझै पनि राम्रो गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद यहाँको प्रशासनलाई।
हजुर
हामी यसमा थोरै केही सहयोग हुन्छ कि भने आगो बालेको ठाउँमा थोरै घिउ मात्र हामीले थपिदिने हो होइन, सहयोगको लागि मात्रै हो।
हजुर।
हामीहरूले जस्तै अब हामीहरू जो समर्थकहरू हुनुहुन्छ उहाँहरू यतातिर नछरिएर एकै ठाउँमा हामीहरू ग्यादरिङ भएर बसेर अनि यो भोटिङहरू कसरी गर्ने हो, नाराबाजी चाहिँ कसरी गर्ने, एउटा यो कन्ट्रोलमा भएर हामीहरूले चाहिँ यो अगाडि गर्ने कामहरू चाहिँ सोचिरहेको छौँ।
यो जसरी उहाँको पक्षमा बाहिर मानिस भइरहँदाखेरि बालेन शाहकै प्रतिक्रिया कस्तो छ, तपाईँहरूसँग कस्तो कुरा भइरहेको छ उहाँको?
उहाँको एकदमै पोजिटिभ छ। उहाँले चाहिँ एकदमै भिड भैलोहरू नगर्नु, एकदम राम्रोसँग गर्नु, त्यसको लागि कुनै कानुनी दायरामा रहेर चाहिँ गर्नु, कानुनी दायराभन्दा बाहिर नजानु, जे गर्दा चाहिँ सरकारलाई असर नपरोस् त्यो हिसाबले काम गर्नु भन्ने खालको एउटा मेन्टालिटी छ उहाँको।
हजुर हजुर। यहाँ अहिले जुन तपाईँहरू राष्ट्रिय सभागृहको ठ्याक्कै अगाडि हुनुहुन्थ्यो, अहिले अलि वर भ्रिकुटी मण्डपको गेटसम्म आइपुग्नु भएको रहेछ, खास कारण के हो?
हजुर, यो गेटमा चाहिँ अब हल्का धेरै भिडहरू भयो, त्यहाँ चाहिँ आवाजहरू धेरै हुने भयो, भित्र मतगणना भइरहेको स्थलमा चाहिँ हल्का अब डिस्टर्ब भयो जस्तो फिल भएछ उहाँहरूलाई चाहिँ। त्यो महसुस भएको कारणले गर्दाखेरि चाहिँ यहाँको प्रशासनले हल्का केही पर सारिदिएको हो, हामीलाई धेरै टाढा लगेको छैन। हामी समर्थकहरू जहाँ छौँ समर्थनमै छौँ हामीहरू चाहिँ।
ठिक छ, त्यसो भए यो तपाईँहरूको जहाँ हुनुहुन्छ ठिक छ अहिले होइन?
हजुर हजुर, किनकि धेरै अगाडि त्यो गेटैमा अगाडि भएको पनि एकदमै त्यहाँ आउनु जाने मान्छेहरूलाई पनि एकदमै डिस्टर्ब भइरहेको थियो। सबैलाई त्यहाँ त्यो गेट एकदमै बुझे जस्तो भइरहेको थियो त्यहाँको ढोकाहरू चाहिँ, त्यो मुनि गेटहरू त्यो चाहिँ अहिले एकदमै खुल्ला भएको छ।
हजुर,
त्यहाँनिर सुरक्षाकर्मीहरूलाई पनि एकदमै सहज भएको छ अहिले चाहिँ।
अहिले मतगणनाको विषयमा तपाईँ अपडेट पक्कै हुनुहुन्छ। मतगणना भइरहेका मध्ये कति कति कुन कुन एरिया अथवा कुन कुन वडामा अलिकति बालेनलाई दबाब छ
दबाब भन्नाले सबैमा त्यस्तो दबाब छैन हजुर।
कि सबै सबै वडामा अग्रता?
मैले लगभग लगभग धेरै वडाहरूमा मैले कुरो बुझिसकेको छु।
हजुर
उहाँहरूले चाहिँ भन्नुहुन्छ हाम्रो मुखमा चाहिँ एउटा भए पनि तर मनमा चाहिँ एउटा छ, हामीले जहाँ हाल्नुपर्ने हो सही प्रतिनिधि सही मान्छे हामीले छानेर हामीले हालेका छौँ। त्यसको लागि हामीले मुखमा जे भनिदिए पनि तर हामीले सही प्रतिनिधि हामीले चुनेका छौँ भन्नुभएको छ। हामी ढुक्क छौँ हजुर।
है, हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस् हस्।
Ramila Karki है मेरो नाम चाहिँ।
हजुर
म आज चाहिँ 6 दिन भयो होइन, यहाँनिर रेगुलर आइरहेको छु होइन।
हजुर हजुर
मेरो सो चाहिँ अब 3-4 दिनदेखि अलिकति भाँसेको छ होइन, त्यही पनि मैले यहाँ माहौललाई अलिकति सहज बनाउन होइन, सबैजनालाई एकजुट बनाउनलाई मेरो उपस्थितिले केही सहज हुन्छ भने चाहिँ आउनुपर्छ है। यस्तो शुभ काममा यो राम्रो काम हो, सबैको लागि, नेपाली जनताहरूको लागि चाहिँ यो एउटा राम्रो माहौल हो, राम्रो माहौल बनेको छ। यसमा चाहिँ म गएर 2-4 शब्द बोलेर 2-4 जनालाई जम्मा गरेर होइन, सबैको मनमा खुसी हुन्छ भने आउनुपर्छ भनेर चाहिँ म आइरहेको छु।
हजुर।
आफ्नो एउटा देशको बारेमा त दायित्व र कर्तव्य सम्झेर पनि यहाँसम्म चाहिँ मेरो आफ्नो कामहरू छोडेर आइरहेको छु होइन। उहाँले जित्नुहुन्छ र जित्नुहुन्छ भने सबैलाई एकदमै नेपाली जनताहरू सबजनालाई चाहिँ एकदमै कन्फर्म पनि भइसकेको छ होइन। अब कारणवश अलिकति घोटाला भएर हार जित त होइन हुन सक्ला, त्यसमा त अब त्यो अब आजको दिनसम्मले त पक्कै पनि जितको उनै गर्छ होइन। भोलिको दिनमा केही भयो भने चाहिँ त्यहाँ केही गडबडी हो भन्ने कुराले हामी चाहिँ यहाँ सुरक्षाको हिसाबले नै यहाँनिर नारा जुलुस भन्दा पनि उहाँको सुरक्षाको भोट तलमाथि केही होला भनेर हामी चाहिँ यहाँ सबैजना चाहिँ उहाँको समर्थक चाहिँ त्यो भोटको लागि पनि बसिरहेको छौँ कि केही होला कि होइन।
भित्र केही नहोस्, एउटा सकारात्मक दबाब जाओस् होइन भन्ने उद्देश्यले तपाईँहरूले।
हजुर हजुर, सबैजनाको त पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ नि त होइन, सबै दलको, तर उहाँको लागि त कोही पनि हुनुहुन्न। उहाँ त छिटो समयमा छिटो गरेर आउनु भएको छ नि त, उहाँको लागि त उहाँको परिवार टोलको मान्छे बाहेक त हुनुहुन्न होइन।
हजुर
त्यही कारणले हामी नआए कहिले आउने, हामी नभए को आउने होइन।
हजुर।
हो त्यही कारणले पनि त्यो सम्झेर पनि म यहाँ चाहिँ सपोर्टको लागि आइरहेको छु।
किनभने अहिलेको समयमा बालेन शाह भन्ने बित्तिकै स्वतन्त्र उम्मेदवारहरू देशैभरिको प्रतिनिधित्व गरिरहनु भएको छ उहाँले। अर्को कुरा युवाहरूको नि प्रतिनिधित्व गरिरहनु भएको छ होइन। एउटा माहौल सिर्जना भएको छ। स्थानीय तहको निर्वाचन जसरी 2074मा भरतपुर केन्द्रित माहौल थियो, अहिले काठमाडौँ केन्द्रित, त्यो पनि बालेन शाह केन्द्रित छ है। त्यो हिसाबमा आम काठमाडौँवासीले जसरी दिएको मतको आधारमा उहाँ अग्रतामा लिइरहनु भएको छ होइन, बालेन शाहलाई किन रोजे होला काठमाडौँवासीले, तपाईँलाई के लाग्छ?
यस्तो छ, बालेन शाहलाई अब उहाँको भिजनहरू जुन चुनाव अगाडि त उहाँले भन्नुभएका दुई तिनवटा कुराले चाहिँ आम नेपाली जनताको, आम काठमाडौँवासीको मनमा छोएको छ नि त। उहाँले एक शब्दले पनि मान्छेलाई काफी हुन्छ भन्छ नि त होइन। त्यो एक दुई शब्दले उहाँको भिजनहरूले मान्छेहरूलाई चाहिँ त्यति प्रभावित बनाएर चाहिँ एउटा उहाँ चाहिँ एजुकेसनवाला पनि हो होइन, उहाँ आफूमा एकदमै अब सक्षम व्यक्ति पनि हुनुहुन्छ होइन। उहाँलाई कुनै लोभ लालच छैन। पढे लेखेको मान्छेले अलिकति बुझ्छ नि त, समाज परिवर्तन गर्नुपर्छ, युवाहरूलाई परिवर्तन गर्न पर्छ भन्ने कुरा चाहिँ अलिकति युवाले पनि बुझ्छ र आफैमा निर्भर भएको मान्छेले बुझ्छ कि। अब हिजोको दिनमा जति पनि हाम्रो देशमा चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरू हुनुभयो, उहाँहरू चाहिँ एकदमै विकट विकट ठाउँबाट होइन, आफूलाई केही पनि थाहा नभएको होइन, एउटा केही भनौँ न एजुकेसनदेखि लिएर हरेक वातावरणमा चाहिँ पछाडि परेका व्यक्तिहरू चाहिँ यो शीर्षमा अचानक आएका छन् नि त होइन। अनि अचानक आउँदाखेरि त आफू बन्ने कि अरूलाई बनाउने भन्नेतिर लाग्नुभयो कि उहाँहरू। त्यही कारणले उहाँहरू जहिले पनि आफूलाई मात्रै बनाउने, आफू मात्रै बन्नेतिर लाग्नुभयो। देश बिग्रेको उहाँहरूलाई थाहै भएन, नेपाली जनताहरू चाहिँ नि पछाडि परेको थाहै भएन कि हो।
हजुर।
त्यही कारणले चाहिँ उहाँहरू चाहिँ बुढो हुनुभइसक्यो, अब त कामै छैन कि कसैको पनि पार्टीका मान्छेहरूका होइन। अनि उहाँहरूले पनि त्यो पार्टीका दुई चारजना राम्रा व्यक्तिहरूलाई पनि उहाँहरूपट्टि नै ढल्काउनु भयो, नराम्रै बाटोमा लानुभयो कि हो। त्यही कारणले हामी एजुकेसनवाला चाहिँ चाहिन्छ।
अब तपाईँहरू जस्तो युवाहरू सहारा कतिपय भ्याउने जति सडकमा नभए विभिन्न सामाजिक सञ्जालमा देशका विभिन्न ठाउँहरूबाट, विदेशकै ठाउँहरूबाट पनि वाच गरिरहनु भएको छ बालेन शाहको के हुन्छ होला भनेर। अर्को केही गरी उहाँ जित्नुभयो भने अर्को पार्टीमा पो जानुहुन्छ कि भन्ने खालको कुराहरू पनि छ। तपाईँलाई के लाग्छ, पार्टी प्रवेश गर्नुहुन्छ होला उहाँ अथवा गर्नुपर्छ कि पर्दैन उहाँलाई? के
यस्तो हुन्छ, अहिलेलाई त्यति हतार छैन होइन, तर पार्टी प्रवेश त गर्नुपर्छ। उहाँले चाहिँ नि पार्टी अरूले जमाएको पार्टीमा गएर होइन, आफूले नै आफूले सङ्घर्ष गरेर आफू जिरोबाट आएको ठाउँबाट नै उहाँले पार्टीको नाम आफ्नो होइन नामाकरण गर्नुपर्छ आफ्नै आफ्नै नामबाट।
नयाँ पार्टी गठन गरेर अगाडि बढ्नुपर्छ?
आफ्नै अब युवाहरू जति पनि उहाँको लागि साथ सपोर्ट जनताहरू पनि सहयोग लिएर होइन, के गर्दा ठिक हुन्छ त, कुन पार्टी गर्दा ठिक हुन्छ त, कुन गर्दाखेरि चाहिँ आम नेपाली जनताले सुख पाउँछन् त भन्ने कुरा उहाँले सजेसन लिएर सजेसन दिएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। कुनै अब काङ्ग्रेस एमाले पुरानो पार्टीमा गएर मिसिनु भनेको उहाँको लागि यो जस्तो फेरि नराम्रो केही पनि हुँदैन त, कोही पनि साथमा हुनुहुन्न।
तपाईँहरू पहिलेदेखि नै बालेन शाहको पक्षमा घर दैलोदेखि विभिन्न ठाउँमा हुनुहुन्छ, त्यो हिसाबमा बालेन शाहलाई अर्को पार्टी खोल्न सुझाव दिनुहुन्छ होइन? नयाँ पार्टी
एकदम यस्तो हुन्छ, सुझाव भन्दा पनि
खोल्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
आवश्यकता पर्छै पर्छ, किनभने एउटा पार्टी प्रवेश आफ्नो नामाकरण नभइकन त्यो त्यहाँनिर कुर्सीमा बसेर काम गर्न गाह्रो पर्छ होइन।
त्यो पार्टीमा हजुर कुन उसमा बस्नुहुन्छ, कुन पदमा?
यस्तो हुन्छ, त्यो पार्टीमा कुन पदमा बस्ने भन्दा पनि होइन, ठिक छ, म उहाँको पार्टीमा आम युवा जो कोही पनि जान सक्छ होइन, गएर बस्ने, तर बसिसकेपछि हामीले उहाँको क्षेत्रबाट काम गर्नुपर्छ भन्ने छैन नि त।
हजुर हजुर,
मेरो ललितपुर 23 नम्बर वडाबाट पनि म काम गर्न सक्छु नि त, त्यही पार्टीको नामाकरण गरेर भोलि म त्यही ठाउँबाट पनि म पनि त्यसरी नै होइन उठेर आम युवाहरूलाई त्यहाँबाट पनि जागरुक गराउन सक्छु। अब भोलि आएर फेरि अरू पनि आउनुहुन्छ, उहाँहरू आफ्नै टोलबाट पनि गर्नुहुन्छ, फेरि अर्को आउँछ, अर्को गर्छ, गर्दा गर्दै धेरै बालेन शाहहरू जस्ता युथहरू जम्मा हुन्छन्। भइसकेपछि देश परिवर्तन हुन त कुनै ठुलो कुरा भएन नि त। मलाई पोस्ट भन्ने कुरा पनि भएन कि मलाई चाहिँ त्यो पार्टीमा एउटा दर्ता गरेर होइन उहाँको पार्टीको मान्छे है म भनेर एउटा नामाकरण भएर त्यो काम चाहिँ मैले मेरो ठाउँबाट गर्न सकौँ कि मैले, त्यो चाहिँ मलाई लागिरहेछ होइन मेरो।
मेम्बर, आशा छ।
हजुर, त्यो चाहिँ गर्नुपर्छ। आशा भन्दा पनि हामीको कर्तव्य हो कि हामीले चाहिँ यो पार्टी चाहिँ अब राम्रो छ है, उहाँको नामबाट गरेको काम चाहिँ भोलि हामीले पनि उहाँले जस्तै काम गर्नुपर्छ भन्ने सबैलाई परेको छ नि त, त्यही कारणले विकास हुन्छ जस्तो लाग्छ मलाई त्यसरी जाँदा।
हजुर, अन्त्यमा चाहिँ बालेन शाहको पक्षमा दिनहुँ जसो यहाँ समर्थकहरूको भिड लाग्छ, तर बालेन शाह स्वयं यहाँ आउनुहुन्न भन्ने खालको कतिपयको गुनासो छ नि।
हजुर, यस्तो हुन्छ है, म चाहिँ यो कुरामा कुनै पनि मलाई दुःख मनाउ छैन, किनभने अब दिन प्रतिदिन भोट बढ्दै गएको छ, उहाँलाई रिस गर्नेहरू धेरै हुन्छन् होइन। अनि हाम्रो एउटा कस्तो छ भने उहाँलाई सेक्युरिटी गार्डहरू, उहाँलाई सरकारी केही पनि पाएको छैन होइन, त्यो कारणले उहाँको लागि हामी आफैले पनि यहाँसम्म आउनु पर्दैन, समय आएपछि आउनुहुन्छ, समय आएपछि उहाँले सबैलाई भेट्नुहुन्छ भन्ने लागिरहेछ। तर पहिला पहिला जब भोट गनेको 1-2 दिनमा त उहाँ आएर सबैसँग होइन सहकार्य गर्नुहुन्थ्यो, तर जुन दिनदेखि यहाँनिर भोट बढ्दै गयो अनि हाम्रो यो जुन माहौलहरू पनि पछाडि पछाडि धक्कलिँदै गयो, त्यसपछि उहाँलाई पनि अलिकति असुरक्षाको हुन्छ नि त होइन, एउटा राजनीतिक कुरा हो।
अर्को ट्राफिक व्यवस्थापनदेखि लिएर अन्य कुराहरूमा पनि समस्या भयो होला होइन?
हजुर हजुर हजुर
उहाँको समर्थनमा त धेरै अब युवाहरू त होइन नजिक जान खोजिहाल्ने भए, त्यही हिसाबमा अलिकति ट्राफिक व्यवस्थादेखि लिएर यहाँ सुरक्षा व्यवस्थामा अलिकति
हजुर एकदमै हजुर हो। त्यसको लागि पनि हिजो हामीले चाहिँ एउटा भनौँ न होइन, यो आम युवाहरू मिलेर चाहिँ एउटा उहाँको लागि चाहिँ अब उहाँलाई त अब अहिले एकदमै खाँचो छ नि त व्यक्तिहरूको होइन, युथ फोर्सको खाँचो छ, त्यही कारणले हामी सबैजना मिलेर उहाँको एकदमै पोजिटिभ थिङ्समा अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ टी सर्ट लगाएर उहाँलाई अब विजय हुने बेलासम्म उहाँलाई पछिसम्म साथ दिनको लागि चाहिँ हामी यहाँनिर टोली जम्मा हुँदैछौँ होइन उहाँको लागि।
भनेको अब बिस्तार बिस्तार विजय जुलुसको पनि तयारी गर्दै हुनुहुन्छ भन्दा फरक पर्दैन।
हजुर हजुर, हामी टी सर्टहरूको लागि होइन एउटा कानुनको दायरामा बसेर होइन उहाँलाई सल्लाह गरेर अनि हामी उहाँको टी सर्ट लाएर पोजिटिभ थिङ्सले काम गर्ने मान्छेहरूलाई चाहिँ टी सर्ट दिने र अब भनौँ न भोलिको दिनमा फोहोर मैलाको व्यवस्थापन पनि हामी आफैले सुरु गर्ने होइन, हामी आफैले गर्ने भनेर एउटा टिम खडा गरिरहेको छौँ होइन।
हजुर
अब कतिसम्म सक्सेस हुन्छ हेर्दै जाउँ होइन, हाम्रो देशको कर्तव्य हामीलाई पनि छ नि त, सबैजना हामी मिलौँ, सबैजना हामीसँग जोइन हुनुहुन्छ होइन, सबैलाई इच्छुक हुनेहरू, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, हस्, धन्यवाद यहाँलाई। हस्।
धन्यवाद। हस्।